निम्पसीले जे होस् माया गर्दो रहेछ।
गोजीमा त
टन्नै छ नि। गाइजहरू, आज म यस्तो लेकमा छु, यस्तो हुस्सु छ, यस्तो घाँसे मैदान छ। मरे अब पानी पऱ्यो भने मेरो हालत के हुँदो होला। फुपाजुले खरानी चाहिँ भेट्यो, लिन आउनु भन्नुभयो, त्यही भएर कुद्दैछु यहाँ। हेरौँ, यो डाँडा पार गरेपछि भेटिन सक्छ। पर्खिया पर्खिया छ फुपाजु। मरे यार, यस्तो भइरहेको छ यो लेक। आमा लानु सल्लाहकारी यस्तो भइरहेको छ। यो मेरो नेचर हो आजको, कुद्दैछ। विश्वकपमा मान्छेहरू के कुद्छन् फुटबलमा, आज दिल्ली कुदेको छ। यस्तो मजाको ठाउँ बनेको छ अहिले। हाम्रो फुपाजु आउँदै हुनुहुन्छ च्याउ लिएर। अब हेरौँ च्याउ कस्तो ल्याउनु भयो। म र बुढालाई फोन गर्ने बेलामा घरै थियो, के गर्दा ढिलो भइगयो नि। लोकल च्याउ फुपाजुले गोजीबाट फुत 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 निकाल्दै हुनुहुन्छ। फुत्ता फुत्ता आउँदैछ है च्याउ च्याउ च्याउ। लेकको एकदम ढिलोसँग खाने आज फुपाजुको दुःख।
कति ज्याउ बाजे च्याउ?
फुपाजुले मलाई च्याउ दिइराख्नुभयो अनि फर्किनु भयो। अब मेरो यात्रा भनेको यता हुन्छ। हेर्नुहोस् त के बेजोड छ प्राकृतिक आनन्द। वाह, रियल नेचर। बादलले घेरिँदैछ अनि यता दक्षिणतिर त झनै उस्तै केही खुलेको देखिन्छ, सल्लै सल्लाहको सल्लाह यारी। यहाँ आफूलाई पनि केही हतार त पक्कै छ। अहिले मात्रै केही सेकेन्ड रोकिन सक्यो, यता पानीले आक्रमण गर्न थाल्यो भने नमिठो बजार्ने छ आजको पानीले, धुजा पिठो नै बनाउने छ। त्यसैले अलिक सतर्कता भने अपनाउनु पर्छ। मैले अलि छिटै घरतिरको यात्रालाई तयार गर्नुपर्ने हुन्छ। त्यसैले यो ओह्रालो दौडिँदैछु। ओह्रालो वा निकै तल पुग्नु छ, त्यसपछि भने बल्ल बाटो भेटिन्छ। आज आफ्नै कामको व्यस्ततामा म अल्झिरहेको थिएँ अनि फुपाजु फोन गर्नुभयो, आउनु पर्यो, भेटियो च्याउ। साँच्चै च्याउ भनेपछि अहिलेको सिजन निकै स्वर्णिम हुने गर्दछ भान्साको लागि। त्यसैले न के तरकारी खाने, सधैँ त्यही हरियाली, कहिलेकाहीँ त एक्सचेन्ज गर्न पाउँदा बेग्लै अनुभूति हुन्छ। भुइँ कुहिरोहरू जताततै उडिरहेको छ, मान्छेलाई चुम्बन गर्दै अनि बिस्तारै यो बादलको स्पर्शहरू सँगसँगै पानीका थोपाहरू पनि कपालमा निकै मजाले देखिने गर्छ। यसलाई भन्छ बर्सात। अनि न सुरु हुँदैछ अब साउने झरी। यस्तो झाडीभित्रको यात्रा एक्लै भेट्नु थियो हतारमा, निकै गजबको भयो। अनि मलाई हतार छैन, बिस्तारै जाने हो घर। लेकको बारी यसरी बिस्तारै मकैहरू बढ्दैछ अनि लाग्छ बेसीतिर सकिसक्दा यताको भने असोजतिर भर्खरै खाने बेला हुन्छ अनि टेस्ट बब्बाल। लेक अलि आल्छ मान्छेहरूलाई, यसरी खाइसकेको अवस्था छ। यहाँको गोठहरू वस्तुलाई कतै सारेको हुन्छ र हिउँदमा भने यो ठाउँमा राख्ने गरिन्छ। शेर्पा बस्ती आलुको पकड एरिया भनेर चिनिने यो ठाउँ विशेष त आलु नै फल्ने गर्छ। हाम्रो डाँडा खर्कको माइला मामाको घर यति सुन्दर शीतल ठाउँमा क्रस गरियो। अब भने कान्छा मामाकोतिर शेर्पा दाजुभाइहरूको बसोबास भएको यो पौराणिक नाम जुबु डाँडा खर्क। यता गुम्बा भई साइड जेठा, अझ लेकको टुप्पातिर भने कान्छाको घर।
निम्पासी के हो त्यो अगाडिको कत्रो ठुलो हौ? छिनमै बादल, छिनमै पानी, छिनमै घाम, यस्तो परिवर्तित मौसम हुने गर्दछ यो डाँडाखर्कमा लेकको ठाउँ। ल निमपासीको दिनचर्या यसरी खसी चराउने गर्छ। खसी ठुलो रहेछ है, मान्छेलाई हान्छ हो, मलाई हान्छ है। त्यसको माउ पराएको हो। ए
मौ
ए के नाम हो यसको खसीको?
खसीको के नाम राखेको छु बा? मैले चाहिँ राखेको छैन। मैले त खसी
मान्छेलाई तर्सिँदैन हो, नजिकै बस्छ। यता लिएर आऊ ताली, आउँछ, आउँदो रहेछ। ओ लु खसी बडो आनन्द गर्छ, बस भन्दा नि बस्छ हो। हान्छ है निम्पासीलाई, नजिस्काउनु ल। ठुलो छ जस्तो छ त। भाइको घर हो यो। राम्रो चराउनु ल। ल निम्पासी बाई बाई, पछि भेटौँ है। मजाले बाख्रा चराउनु ल। खोइ ममखुई हो बनाइसकेँ। यी ममखुईको बनिसक्यो त।
तपाईँको नि बनाउनु न नि।
म त नबनाउने।